माननीय मन्त्रीज्यूले अनौपचारिक ब्रिफिङ गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले तुरुन्तै यसलाई गरौँ भनेर हामीले माघ 8 गते संयुक्त राष्ट्रसङ्घले सन् 2025लाई अन्तर्राष्ट्रिय हिउँ संरक्षण वर्ष र संयुक्त राष्ट्रसङ्घले नै उद्घाटन दिन जनवरी 21लाई आधार मानेर सुरु गरेका थियौँ। यहाँहरूले एउटा बुझिदिनुपर्ने कुरा के छ भने सायद संयुक्त राष्ट्रसङ्घले गरेको डिसिजनमा नेपाल सरकार आफै एक्लैले यो लेभलको इभेन्ट गरेको ग्लोबली नै पहिलो होला। हामीले गर्व गर्ने ठाउँ त्यहाँ छ एउटा। हामीले त्यसपछि तुरुन्तै क्याबिनेटको डिसिजन काठमाडौँमा जेठ 2 र 3 गते क्लाइमेट चेन्ज, माउन्टेन्स र फ्युचर अफ ह्युम्यानिटी भन्ने विषयमा संवाद गर्ने भनेर क्याबिनेटबाट डिसिजन, त्यसको 2 हप्तापछि स्टियरिङ कमिटी सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा, म्यानेजमेन्ट कमिटी माननीय परराष्ट्र मन्त्रीज्यूको अध्यक्षतामा, सहसंयोजन वन तथा वातावरण मन्त्रीज्यूले गर्ने गरी र सचिवालय गठन गऱ्यौँ। र हामीले अहिले फागुन, चैत्र, वैशाख 3 महिनामा हामीले जुन काम गरेर आज यहाँ आइरहेका छौँ, हामीले एकदमै धेरै मेहनत र प्रयासहरू गरेका छौँ। तर पहिलो प्रयास भएको हुनाले कहीँ कतै सानातिना कमी कमजोरी नरहेका होलान् भन्ने चाहिँ छैन। अगाडि केही साथीहरूले प्लास्टिकको कुरा गर्नुभयो, अहिले केही साथीहरूले रिप्रेजेन्टेसनको कुरा गर्नुभयो। मैले धेरै पटक हाम्रो सचिवालयहरूमा हामीले 3 करोड नेपाली जनतालाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ विषयको विज्ञता भएको साथीहरू, सामाजिक हिसाबले समावेशी गर्नुपर्ने साथीहरू र ग्लोबल स्ट्यान्डर्ड तरिकाको डायलग गर्न खोजेको हुनाले त्यो किसिमको व्यक्तित्वहरूको खोजी हामीले धेरै साथीहरूलाई सोध्यौँ। हामीले धेरै प्रयासहरू गरेर हामी यहाँ आइपुगेका छौँ। त्यसो हुँदा हाम्रो तयारीलाई लिएर हामीले 75 दिन जति भएको छ हामीले निमन्त्रणा गर्न सुरु गरेबाट आज आउँदाखेरि यो बिचमा हामीले गरेको अगाडि माननीयज्यूले भने जस्तो जति अन्तर्राष्ट्रिय व्यक्तित्वहरू आउनु भएको छ, यो अत्यन्त खुसीको र गौरवको विषय हो। हामी जस्तो सानो राष्ट्रले पहिलोपटक गर्दा विश्वका 5वटै क्षेत्रको COP29को प्रेसिडेन्ट आउँदै हुनुहुन्छ, लस एन्ड ड्यामेजको एक्जिक्युटिभ डाइरेक्टर आउँदै हुनुहुन्छ, युनाइटेड नेसनको उच्च प्रतिनिधित्व आउँदै हुनुहुन्छ भने राजनीतिक नेतृत्वमा हाम्रो क्षेत्रको र हिमाली क्षेत्रको एक हिसाबले भन्नुहुन्छ भने क्लाइमेट चेन्ज महासन्धिको जुन मेन स्ट्रिमभित्र काम गर्ने सबै देशको प्रतिनिधित्व हामीले गराउन सफल भएका छौँ। त्यो हिसाबले यो कार्यक्रम एउटा गर्व गर्ने ठाउँमा पुगेको छ र अझै 4 दिन 5 दिनलाई हामीले अहोरात्र खटेर यसलाई सफल बनाउनेछौँ। अब जहाँसम्म अलिकति केही साथीहरूले प्राविधिक कुराहरू सोध्नुभएको छ, यहाँनिर एउटा अहिलेको सगरमाथा संवादले दिन खोजेको 5वटा मेसेजहरू यहाँहरूले हेर्नुभयो भने हाम्रो कन्सेप्ट नोटको थेमेटिक एरियाहरू, हामीले हिउँ पग्लिनेदेखि लिएर समुद्रको सतह राइज गर्ने कुरा, हाइल्यान्ड र आइल्यान्डलाई जोड्ने कुरा गरेका छौँ। हामी प्राकृतिक स्रोत र साधनले सम्पन्न धेरै नदीनाला भएका राष्ट्रहरू हौँ र यी प्राकृतिक स्रोत र साधनबाट अन्तर्राष्ट्रिय समुदाय पनि लाभान्वित छ, त्यसको लाभ पनि हामीले पाउनुपर्छ। हामी त्यो बहस गर्न चाहिरहेका छौँ हामीले आइल्यान्ड कन्ट्रीहरूसँग जोडेर। त्यस्तै प्राकृतिक स्रोत र साधनले धनी भएको हाम्रो क्षेत्रमा हामी ग्रिन इकोनोमीको कन्सेप्टलाई पहिले नै थियो तर त्यसलाई बढी सुदृढीकरण गर्न खोजिरहेछौँ। त्यस्तै तेस्रो भनेको क्लाइमेट चेन्जको जस्टिस र ह्युम्यानिटीसँग जोडेका छौँ हामीले त्यसमा, र अर्को चाहिँ लस एन्ड ड्यामेजमा हामीले बढी जोड दिएका छौँ। र अर्को सबैभन्दा पाँचौँ किसिमको मेसेज भनेको के हो भने जलवायु परिवर्तनको इम्प्याक्ट पनि एकजना व्यक्ति वा एउटा देशको कारणले भएको छैन। त्यसो भएको हुनाले यसको सम्बोधन पनि एउटै देशले गर्न सक्दैन, सबैको साझा प्रयास चाहिन्छ। त्यही भएर ग्लोबल र रिजनल पार्टनरसिप र कोअपरेसनमा हामीले काम गर्छौँ भनेर हामी क्लियर भएर दिन खोजेका छौँ। अहिले केही साथीहरूले यसलाई चाहिँ साइन्टिफिक पनि भन्नुभयो, केही साथीहरूले पोलिटिकल पनि भन्नुभयो। यो साइन्स पनि हो, पोलिटिक्स पनि हो, यसको मिक्स छ। तर यो साइन्सभन्दा अझ माथि क्लाइमेट पोलिटिक्समा छ। त्यही भएर माननीयज्यूले, सम्माननीय प्रधानमन्त्रीले यसको लिड गर्नुभएको छ। पोलिटिकल ओनरसिप योभन्दा दह्रो र योभन्दा ठुलो सायदै पाइन्छ नेपालकै केसमा पनि र विदेशमा पनि। अब यसमा अन्त्यमा मैले चाहिँ के भन्न चाहन्छु भने युवाहरूको साथीहरूले उठाउनुभयो, अगाडि माननीयज्यूले भने जस्तो हामीले वायु संवाद भनेर, वायु भनेको बालबालिका तथा युवा भनेर हामीले संयुक्त राष्ट्रसङ्घसँग मिलेर गऱ्यौँ। उहाँको घोषणापत्र नै हामीलाई दिनुभएको छ। आज बिहान मलाई अफिसियली ह्यान्डओभर पनि गर्नुभएको छ। हामीले युवाहरूको एउटा यस्तो स्पेसल छुट्टै सेसन गर्दैछौँ। त्यहाँ चाहिँ हामीले अमेरिकादेखि र युरोपदेखि र नेपालका युवाहरू समावेश हुने, रिसर्चर हुने गर्ने र त्यसको किनोट स्पिकरमै हामीले डाक्टर भगवान कोइराला ल्याउने भनेर हिजो चाहिँ युवाहरूले नै चुज गरेको हुनाले हामीले ल तपाईँहरूले नै भन्नुहुन्छ भनेर युवालाई हामीले सकेसम्म प्रायोरिटी दिएका छौँ। तर यद्यपि के छ भन्नुहुन्छ भने सबै युवाहरूलाई फेरि हामीले त्यहाँभित्र समावेश गर्न नसकेको यथार्थता हो। अगाडि माननीयज्यूले भने जस्तै अब फिजिकली हामीले प्रस्तुत गर्न नसकेको हुनाले मिडियालाई म्याक्सिमम् कसरी परिचालन गर्ने भन्ने कुरामा हाम्रो एकदमै सकारात्मक सोच छ। नेपालले 45% वन क्षेत्र भएर पनि न्यून कार्बन उत्सर्जन गरेको र अनि कार्बन र किसानहरूलाई कसरी जोड्नुहुन्छ भन्नुहुन्छ। मैले अहिले जलवायु परिवर्तन महाशाखा जुन दिन जोइन गरेँ त्यही दिन मैले सगरमाथा संवाद पनि गरेको र मेरो बढी टाइम गएको छ। तर यही बिचमा कार्बन व्यापार नियमावली फाइनल गरेर वन मन्त्रालयले अन्तर मन्त्रालयको राय लिएको छ र अब हामी यो सगरमाथा संवादपछि फर्स्ट प्रायोरिटी हामीले साइड बाई साइड त्यो पनि काम गर्न भ्याएका छौँ। भनिसकेपछि तपाईँले उठाएको जिज्ञासामा कार्बनको बेनिफिट हो र त्यो बेनिफिटलाई हामीले लिन चाहन्छौँ र नेपाल सरकारले विथ लिगल इन्स्ट्रुमेन्ट हामी चाहिँ अगाडि बढेका छौँ। मैले छोटकरीमा त्यति भने। बहिनीले ट्री लाइनको कुरा उठाउनु भएको छ, तपाईँले एकदमै राम्रो, तपाईँ साइन्स बेस स्टुडेन्ट हो जस्तो पनि लाग्यो। डेफिनेटली कुरो उठ्छ, तर अब मोडरेटरहरूले, प्यानलिस्टहरूले कहिलेकाहीँ म्याक्रोमा कुरा गर्दाखेरि त्यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ it depends. तर युथहरूको छुट्टै सेसन पनि छ। हामी साइन्स हामीले के भनेका छौँ भने unlocking youth potential on science, technology and innovation भनेर हामीले सेसनै राखेका छौँ। हामीले यसलाई उठाउँछौँ, मैले त्यति भने। अर्को एउटा चाहिँ यो अलिकति चाहिँ क्लाइमेट फाइनेन्स र पोल्युसन ट्याक्स लगायत अलिकति गर्नुभएको छ। मैले एउटा विनम्र अनुरोध चाहिँ के हो भने पहिलोचोटि गरेको र सगरमाथा संवाद 3 दिनको आयोजना, 300 प्लस केही व्यक्तित्वहरूले भाग लिने भएको हुनाले सबै प्रश्नको उत्तर एउटै संवादबाट दिन नसकिएला, तर यहाँको इसेन्स, यहाँको भ्यालु र यहाँले सोध्नु भएको जुन ग्राभिटी छ त्यसमा हामी एकदमै सचेत र सकारात्मक छौँ। हस्, धन्यवाद।